हुन्छ भुरुङ,
हजुर।
मैले यसो सोच्दै गएँ होइन, यो संसारमा मैले धेरै अनुभवबाट दुईवटा कुरा मैले पत्ता लाएँ हेर।
हजुर। के कुरा?
एउटा कुरा के पत्ता मैले लाएँ भने एउटा छोरा मान्छेको जिन्दगीमा होइन, त्यो जब अलिकति कमाउने हुने खाने केही चिज जोड्ने आफू सक्षम बन्यो भने त्यसले सबैलाई के अब त दाजुभाइ पनि मसँग हुन्छन्, दिदीबहिनी पनि मसँग हुन्छन्, छोराछोरी पनि मसँगै हुन्छन्, बाआमा पनि मसित आउलान्, छिमेकीहरू पनि मसित आउलान्, मसँगै बस्लान् भन्ने त्यसले त्यो मनमा सोच्दो रहेछ हेर होइन।
अँ। उम्,
अलिकति राम्रो हुँदाको दिन, कमाउँदाको दिन, गतिलो हुँदाको दिन सबैलाई आफ्नो बनाउन खोज्दो रहेछ, आफ्नै वरिपरि घुमाउन खोज्दो रहेछ होइन।
उम्,
तर एउटा केटी मान्छेले जब आफू सक्षम बन्छ, जब आफूले कमाउन थाल्छ, जब आफूले आफ्नो खुट्टामा उभिन थाल्छ नि, त्यसले सबैलाई छोडे पनि अब त म जे गर्न पनि सक्छु, अब म त एक्लै पनि बाँच्न सक्छु, अब मेरो त सिङ्गल लाइफ पनि म जसरी पनि कटाउन सक्छु भन्ने तिनमा त्यति घमण्ड त्यस्तो खालको त्यो मनसाय हुने रहेछ के भरौँ यार।
उम्, उम्।
त्यो तँलाई कस्तो लाग्छ? हो जस्तो लाग्छ
खोइ अब के भन्नु।
होइन? मैले धेरै बुझेर कि अब हाम्रा पनि के अरे आमा भनेको नि एउटा छोरी मान्छे नै हो, दिदीबहिनी भनेको नि छोरी मान्छे नै हो, अब छोरी भनेको पनि छोरी नै हो होइन। तर संसार देख्दा संसार बुझ्दाखेरि मैले हेर यो अनुभव गरेँ र संसारको देख्दाखेरि मैले दुईवटा चारवटा बडा नजिकैका ती ज्वलन्त उदाहरणहरू मैले देख्दाखेरि के सोचेँ भने, जब केटा मान्छेले टन्न कमायो, पहिले ठुलो घर बनायो, एउटा छोरा मान्छेले राम्रो कमाएर एउटा घर बनाउँदै गर्दाखेरि पनि त्यसमा त्यसले आफ्नो आउने पाहुनालाई समेत अलग कोठा राखेको हुन्छ कि, कुरो बुझिस् नि। तर जब एउटा केटी मान्छेले चाहिँ आफ्नो ठुलो घर बनाउँछ, आफू त्यो ठुला घरमा सजिन थाल्छ, त्यसमा एउटा पाहुना गएर एक दिन बस्दा दिन पनि त्यो पाहुना भोलि निस्केर नभ्याउँदै कस्तो फोहोर गरेर आएको छ्या भन्दै त्यहाँ गएर बढारेर फाल्छ कि भुरुङ हेर।
उम्,
त्यो मैले देखेँ कि हेर। त्यो गर्दाखेरि मलाई यस्ता कुराहरू अब यो छोरा छोरी भन्ने यस्ता खालका कुराहरू गर्न खास मन त लाग्दैन, तर यो जाँटो जिन्दगीमा अब आफूले जे देख्यो जे आफ्नो भोगाइ छ त्यो भन्नु पर्यो। अब महिला दिदी बहिनी छोरी मान्छेहरू पनि धेरै हुनुहुन्छ साथीहरू, अब त्यो मैले कसरी भने किन भने त्यो उहाँहरूले बुझ्नुहुन्छ। को त्यो सिफारिस देखिस्।
उम्।
तर यो मैले रियल लाइफमा भनेको छु हेर, यो फरक हुने रहेछ भुरुङ, जे जे भयो नि जस्तो भयो नि त त्यस्तो नगरेस् हेर। संसारमा जो महान छ हेर, जो टुटेर गयो जो फुटेर गयो त्यसको अर्थ हुन्न नि भुरुङ, थाहा छै छैन?
थाहा छ।
जो टुटेर जान्छ जो फुटेर जान्छ। मैले यो सिलौटो लोहोरो बनाउँदै गर्दाखेरि यो प्याट्ट एक ठाउँबाट फुट्यो भने यसलाई हामीले घरमा राखिन्छ र?
उहुँ,
राखिन्न नि। यसले हजारौँ चोट हिजो खायो, सयौँ चोट हिजो खायो, हजारौँ चोट आज खाँदैछ। त्यति चोट खाँदाखेरि पनि यो एउटा साइजमा आएर यसले आफ्नो एउटा जीवन यसले चाहिँ आफू नटुक्रिकन नफुटिकन जताबाट हान्दाखेरि घोप्टो गराए पनि, चेप्टो गराए पनि, ठाडो गराए पनि, यताबाट हाने पनि उताबाट हाने पनि यो आफ्नो साइजमा आयो। त्यही भएर त यसलाई मान्छेले लगेर आफ्नो कहाँ न कहाँको खोलाको ढुङ्गो ल्याएर गाडी घरको भित्र लगेर चुलामा भान्सा कोठा जस्ता ठाउँमा एउटा खोलाको बगरमा बसेको ढुङ्गो लगेर मान्छेले सजाउँछ क्या हेर, किन भन्दा यो साइजमा आएर हो को कुरो बुझिस् नि।
उम्,
त्यही भएर जे चिज पनि च्याट्ट हान्दैमा, च्याट्ट फुट्दैमा, च्याट्ट छुट्दैमा, म चाहिँ कोही छैन भनेर घमण्ड गर्दैमा त्यो ठुलो कहिल्यै पनि हुन्न, त्यो कसैको नजरमा सजिन्न हेर। त्यो बगरमै जाने हो, खोलामै जाने हो, त्यो बिलाउने हो, त्यसलाई सबैले थुथु र छिसी गर्छन्, फाल्छन्, साइड ल्याउँछन् को भने। हामीले के खोला र ढुङ्गा ल्याएर घरभित्र राख्छौँ?
उहुँ, राख्दैनन्।
हो, त्यही भएर साइजमा आउन पर्ने हो को भने हेर त। अब यो अहिले यत्न यतिकन बाङ्गो थियो, मैले हाने फ्याट्ट गयो, अब यत्न अलिअलि बाङ्गो छ यहाँबाट ल हेरे जसरी हानेको छु त्यस्तो साइज आएछ होइन।
अँ,
त्यही भएर हेर यो संसारमा जसले घमण्ड गर्यो हेर है, जे चिज साइजमा। अब संसारमा हेर्न राम्रो त पितल पनि पहेँलो हुन्छ नि, हो कि होइन?
अँ,
तर सुन धेरै गुणा महँगो किन छ त्यो पितलभन्दा? सुन र पितल हेर्दाखेरि त चिनिन्न नि, पहेँलो हुन्छ नि, राम्रो हुन्छ नि, किन महँगो छ सुन ल भन् त?
उम्। सुन जस्तो आकारको बनायो त्यस्तै हुन्छ त्यही भएर।
हो, त्यसले पिटाइ खान सक्छ जीवनमा, कुरो बुझिस् नि।
पिटाइ खानु भनेको त्यो कुदिन सक्छ, जत्रो साइज बनाए त्यस्तै बन्न सक्छ हेर, हो कि नै? हो, त्यही भएर सुन महँगो भएको हेर। त्यही भएर मान्छे जस्तो बनायो, जस्तो परिस्थिति आयो त्यस्तै हुन सक्यो भने त्यसको जीवनमा पनि त्यति अमूल्य छाप बन्छ, त्यस्तो साइज बन्छ हेर। मान्छे त धेरै जन्मे नि, तर हामीले निश्चित मान्छेहरूको मात्र जीवनी पढ्छौँ हेर। किन पढ्छौँ? जस्तै एउटा गौतम बुद्धको एउटा जीवनी पढौँ, तिनको बारेमा कुरा गर्दै हो भने गौतम बुद्धलाई मान्छेले एउटा रुखमुनि गएर बसेका मान्छेलाई, एउटा योगीलाई होइन, मान्छे आएर थुक्दिने, चिथर्ने, कोपर्ने, हान्ने, पिट्ने समेत गरेको अनि तिनले कसैलाई पिटाइ फर्काए उठेर एक गाला लगाइदिए, त्यसै महान भएछन् तिनी। त्यही भएर मान्छेले हेऱ्यो थुतुले च्याङ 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 पार्ने, एउटा कुरो केही नआउँदै त्यसलाई उठेर एक गाला लाउन खोज्ने होइन। त्यो पारा छ हेरौँ,
अच्छा।
आछ जाति त्यति ठुलो नि त किन गराउनु पऱ्यो त होइन? के गरौँ, यति फाइनल गरौँ, यता यति किन फाल्दैौँ?
हुन्छ।
भयो हाम्रो एउटा भएन र।
भयो।
यति लामो ल्याउन पर्छ बरु, एक भित्ताभन्दा लामो ल्याउन पर्छ।